नेपाली पत्रकारिता क्षेत्रका लागि आजको दिन अत्यन्त शोकपूर्ण छ। सत्य र तथ्यको खोजीमा जीवन समर्पित गरेका पत्रकार दिनेश सिटौला अब हामीबीच रहेनन्। उनको असामयिक निधनले सञ्चार जगत मात्र होइन, सम्पूर्ण समाजलाई स्तब्ध बनाएको छ। स्वर्गीय सिटौलाप्रति श्रद्धाञ्जली अर्पण गर्न आज चलचित्र विकास बोर्डका विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा चलचित्र विकास बोर्डका पदाधिकारी र सञ्चारकर्मी, चलचित्रकर्मी, पत्रकार तथा विभिन्न क्षेत्रका व्यक्तिहरूले उल्लेख्य उपस्थिति देखाएको छ। श्रद्धाञ्जली कार्यक्रममा सहभागीहरूले सिटौलाको निडर पत्रकारिता र सरल व्यक्तित्व, समाजप्रतिको प्रतिबद्धतालाई सम्झिँदै गहिरो शोक व्यक्त गरेका छन्। कार्यक्रमपछि केही बेरमा उनको पार्थिव शरीरलाई पशुपति आर्यघाटबाट लगिने तयारी गरिएको छ। ग्राण्डी अस्पतालले जारी गरेको प्रेस विज्ञप्ति अनुसार चिकित्सकीय प्रोटोकल अनुसार गरिएको एप्रिया परीक्षण पोजिटिभ आएको थियो। यसले स्वत श्वास प्रश्वास नभएको पुष्टि गर्दै आइतबार दिउँसो 12:45 उनको निधन भएको जानकारी अस्पतालले दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहसँगै सुदूरपश्चिम भ्रमणमा रहेका सिटौला अछाममा अचानक बेहोस भएका थिए। माघ 16 गते बिहान 9:45 बजे उनी एकाएक लडेका थिए। प्रारम्भिक उपचारका लागि अछाम अस्पताल पुर्याउँदा उनको श्वास प्रश्वास गइरहेको थियो। पछि कार्डियोपल्मोनरी रेसिस्टेन्स CPR मार्फत 45 मिनटपछि मुटुको चाल फर्काइएको अस्पतालले जनाएको छ। दिनेश सिटौलाको निधनले दूरदराजका क्षेत्रमा स्वास्थ्य पूर्वाधार, आपतकालीन सेवा पहुँच र समयमा उपचारको आवश्यकता परे गम्भीर प्रश्न पनि उठाएको छ। पत्रकार दिनेश सिटौला अब शारीरिक रूपमा हामीसँग नभए पनि उनका शब्द, विचार, योगदान नेपाली पत्रकारिता सधैँ जीवित रहनेछ। श्रद्धाञ्जलीपूर्वक उनको आत्माले चिर शान्ति पाओस्।